दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। र आज हामी तपाईलाई यो टाउको दुख्ने समस्या, धेरै मानिसहरूलाई टाउको दुख्ने समस्या हुन्छ, त्यसमाथि टाउको कुन भागमा दुख्ने गर्दछ त्यो पनि फरक हुन्छ। कसैलाई अगाडि दुख्न सक्छ, कसैलाई पछाडि टाउको भाग दुख्न सक्छ। त्यसकारण आज हामीले चाहिँ टाउको कुन भागमा दुख्नु चाहिँ कस्तो खालको रोगको संकेत हो त नि भन्ने विषयको सामान्य जानकारी लिएर उपस्थित भएका छौँ। हुन त यो विषयमा धेरैलाई योभन्दा अगाडि नै थाहा भइसकेको हुनुपर्छ। यदि थाहा छैन भने तपाईँहरूलाई यो नयाँ जानकारी हुन सक्छ। त्यसकारण सबै माझ पुर्याउनका लागि पनि यो भिडियो सेयर गरिदिनुहोला अनि आफूलाई लागेका कमेन्टहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। मैले अघि नै भने खास गरी टाउको दुख्ने समस्या चाहिँ कहिल्यै नभोगेका नेपालीहरू चाहिँ खासै कम होलान् होइन, किनकि नेपालीहरूमा टाउको दुख्ने बेला बेलामा टाउको दुख्ने चाहिँ भइरहन्छ, किनकि हामी चाहिँ परिश्रम गर्छौँ, मेहनत गर्छौँ, दौडधुपहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि विभिन्न कारणहरूले बाहिर धुवाँ धुलो चिसो तातो लगायतका विभिन्न कारणले टाउको चाहिँ दुखिरहेको हुन्छ बेला बेलामा। र तपाईँ जसले हामीलाई हेरिरहनु भएको छ, मलाई लाग्छ तपाईँको पनि कुनै न कुनै समयमा चाहिँ आफ्नो एउटा टाउको दुख्ने समस्याले तपाईँलाई बेला बेलामा चाहिँ त्यसरी सताएको हुनसक्छ। स्वास्थ्य अनुसन्धान परिषदले गरेको नसर्ने रोग सम्बन्धी जोखिम तत्त्वको सर्वेक्षणले पनि 15.2% व्यक्तिमा टाउको दुखाइको समस्याका कारण काम नै गर्न नसक्ने अवस्थामा पुगेको देखिएको छ। कहिलेकाहीँ हामी हाम्रा साथीभाइ इष्टमित्र होइन कसैले चाहिँ अहो आज मलाई टाउको दुख्यो, कति कामै गर्न मन छैन भनेर खाटमा लडेर गरेर सुतेकै हामी पाउँछौँ होइन। त्यस्तो गर्ने व्यक्तिहरू होइन, कामै गर्न नसक्ने गरी टाउको दुख्ने व्यक्तिहरू चाहिँ 15.2% छन् भनेर चाहिँ परिषदले, स्वास्थ्य अनुसन्धान परिषदले एउटा गरेको छ सर्वेक्षण, त्यसले देखाएको छ। परिषदले सन् 2019 को फेब्रुअरीदेखि मेसम्ममा 5593 जनामा सर्वेक्षण गरेको थियो। सो सर्वेक्षण अनुसार 15.2% व्यक्तिहरू गम्भीर रूपमा टाउको दुख्ने समस्याका कारण घरायसी तथा अन्य कार्य नै गर्न नसक्ने अवस्थामा पुगेको जनाएको छ। चिकित्सकहरूका अनुसार टाउको दुख्नुको कारण पनि विभिन्न किसिमका हुन्छन्। टाउको दुखाइको कारण पत्ता लगाउन कुन भागमा चाहिँ खास टाउको दुखेको छ भनेर थाहा हुनुपर्छ। टाउको फरक फरक भागमा हुने दुखाइले फरक फरक रोगको संकेत जनाउँछ। आज हामी तपाईँलाई टाउको कुन भागमा हुने दुखाइले कस्तो रोगको संकेत गर्छ भनेर जानकारी दिँदैछौँ। यदि तपाईँलाई आफ्नो टाउको भारी महसुस हुन्छ र थिचिए जसरी छड्किएर दुखिरहन्छ भने तपाईँलाई धेरै तनाव भएको हुनसक्छ। मानिसलाई धेरै तनाव भएर पुरै टाउको भारी भएर दुख्ने गर्दछ। के तपाईँलाई हरेक महिना 4 पटकसम्म नियमित रूपमा टाउको दुख्छ? टाउको दुखाइ सुरु हुनुभन्दा अगाडि आफूलाई टाउको दुख्ला जस्तो अनुभव हुन्छ कि हुँदैन तपाईँलाई? यदि हुन्छ वा टाउको दुख्नुभन्दा अगाडि नै आफूलाई टाउको दुख्न लागेको थाहा हुने गर्छ भने तपाईँमा माइग्रेनको चाहिँ समस्या भएको हुनसक्छ र पटक पटक टाउको दुख्नु र टाउको दुख्नु अगाडि टाउको आधा भाग मात्र दुख्छ भने त्यो माइग्रेनको समस्याले टाउको दुखेको पनि हुनसक्छ। र यदि तपाईँको टाउको अगाडिपट्टिको भाग चड्किएर दुख्छ र टाउको उठाउनै गाह्रो हुन्छ भने तपाईँलाई पिनास पनि भएको हुनसक्छ। पिनास भएको समयमा पनि मानिसको चाहिँ टाउको दुख्ने गर्दछ। अर्को कुरा, यदि तपाईँको टाउको अगाडिपट्टि दुख्ने, आँखा गल्ने होइन, जस्तो आँखाको गेडीसम्मै दुख्यो भन्ने खालको पनि हामी सुन्छौँ, टाउको गल्ने त्यस्तो खालको समस्या छ भने तपाईँको आँखाको पावर नमिलेको पनि हुनसक्छ या आँखामा समस्या पनि भएको हुनसक्छ। र यदि तपाईँको टाउको पछाडिको भाग मात्र दुख्छ भने तपाईँको रक्तचाप अनियन्त्रित भएको हुनसक्छ। रक्तचाप धेरै वा कम हुन टाउको पछाडिको भाग चाहिँ दुख्ने गर्दछ। यदि टाउको पछाडिको भाग चाहिँ दुखिरहेको छ, तपाईँको दुख्दैछ या दुखिरहेको छ, दुख्छ कहिलेकाहीँ भने तपाईँले चाहिँ आफ्नो ब्लड प्रेसरहरू होइन, रक्तचापहरू चाहिँ चेक गर्नुहोला र नियन्त्रण गर्ने प्रयास गर्नुहोला। अनियन्त्रित भयो भने पनि, रक्तचाप अनियन्त्रित भयो भने पनि टाउको पछाडिको भाग दुख्न सक्छ। टाउको दुखाइको कारण पत्ता लगाएर सोही अनुसारको उपचार गर्दा टाउको दुखाइ चाहिँ कम गर्न सकिन्छ। र आज हामीले कुन भागमा टाउको दुख्नु के रोगको संकेत हो, कस्तो रोगको संकेत हो भन्ने विषयवस्तुमा यहाँहरूलाई जानकारी गरायौँ। र यस बाहेक अरू पनि तपाईँलाई यदि थाहा छ भने आफ्ना कुराहरू तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। टाउको किन दुख्छ, कस्तो अवस्थामा दुख्छ तपाईँलाई होइन, त्यो कुरा पनि लेख्नुभयो भने अरू साथीहरूलाई पनि त्यो कमेन्ट हेरे पछाडि जानकारी प्राप्त हुन्छ, किनकि अनुभव साटासाटले पनि धेरै शिक्षाहरू चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसकारण आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि यो भिडियो सेयर गरेर हामीलाई साथ दिनुहोला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अवस्था मित्र, आजका लागि यो हेल्थ टिप्स यति नै। भोलि फेरि अर्को हामी सामग्रीका साथ उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।